भाइ चाहिँ यहाँ जाँदैछ। भाइ ठेल्नु अब। यस्तो उकालो रहेछ कि त्यो माथि यो रफ रोड भएर तानेन। हेलो, गुड मर्निङ अनि नमस्ते सबैजनालाई। र I hope तपाईँहरू सबैजना आराम नै हुनुहुन्छ होला। म पनि आराम नै छु। र आज भने चाहिँ हामी बिहानको 6:30 भएको छ है। र यसरी बिहान बिहानै हामी नहिँडेको धेरै भएको थियो र त्यसै पनि हामी सुतेर त्यो समय बिताउँछौँ। र आजको यो जुन चाहिँ बिहानको समय किन सुतेर बिताउनु, बरु घुम्नु निक्ल्यौँ न भनेर चाहिँ हामी दाजुभाइ सल्लाह गरेर चाहिँ हामी निक्लेका छौँ। र आज चाहिँ हामी जानेछौँ टाइटानिक भ्यू पोइन्ट, जुन चाहिँ राभङलाको नजिकमै पर्छ, रालङ भन्ने जग्गामा पर्छ, रालङ साउथ सिक्किममा। र एकदमै राम्रो जग्गा छ र आज हामी त्यो जग्गालाई एक्सप्लोर गर्दै साथसाथै हामी त्यो ठाउँमा हामी घुम्न जान लागेका छौँ। र I hope तपाईँहरू इन्जोय गर्नुहुन्छ होला र यो भिडियो लास्टसम्म हेर्नु है त।
र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
र अहिले हामी जानुपर्ने चाहिँ यो जुन चाहिँ माथिको डाँडा देख्नुहुँदैछ, त्यो डाँडा भएर हामी क्रस भएर जानेछौँ। र त्यहाँबाट जाँदाखेरि हामीले हिमालहरू पनि त्यहाँको भ्यूहरू देख्नेछौँ र त्यो कुराहरू पनि म तपाईँहरूलाई सेयर गर्नेछु।
र अब चाहिँ हामी बुद्ध पार्क हेरिसक्यौँ है। र अब हामी यहाँबाट लाग्नेछौँ। र यहाँनिर मेरो स्कुटी बिचरा माया लाग्दो भइरहेछ। र अहिले चाहिँ भने बुद्ध पार्कबाट हामी हिँडिसकेका छौँ। र बिहानको यो मौसम अति नै सुन्दर देखिरहेको छ। र यो तपाईँले देख्न सक्नुहुन्छ बुद्ध पार्कदेखिको माथिल्लोपट्टिको यो भ्यू अति नै सुन्दर। र अहिले चाहिँ भने रावङलादेखि थोरै माथिल्लोपट्टि यो डाँडा गाउँ भनिन्छ यसलाई। बिहान बिहान राइड गर्नु ओभर मजा आइरहेको छ। आम्बो कस्तो रफ रोड यार।
यो उकालो चाहिँ हामी दुईजनालाई तान्छ कि तान्दैन त्यो मलाई याद छैन। र भाइ तिमी चाहिँ माथि गएर भिडियो सुट गर त। ओ माथि। र भाइ चाहिँ यहाँ जाँदैछ, मैले माथिबाट भिडियो सुट गरिदिउँ होला मेरो भन्। र अब चाहिँ यो उकालो जाने छु म। र भाइ चाहिँ माथि गएर पर्खिरहेको छ मलाई, किनभने यो एकदमै बेसी उकालो छ, फेरि त्यही माथि रफ रफ रोड छ, त्यही भएर मैले भाइलाई पठाइसकेको छु। आम्बो यस्तो डरलाग्दो रहेछ यो जग्गाको मान्छेहरू कसरी हिँड्दैछ। आम्मामा यस्तो मलाई याद थियो क्या यस्तै हुन्छ भनेर। अब यस्तो ठाउँमा भाइ ठेल्नु अब। यस्तो उकालो रहेछ कि त्यो माथि यो रफ रोड भएर तानेन। भाइ ठेल त नि भएन, जग्गा पुरा रफ रहेछ क्या। यहाँ राखेर भाइलाई पर्ख्यौँ।
Hello guys, welcome back to my YouTube channel Malekung Vlogger. र मैले अघि भनिसकेँ र आज चाहिँ भने हामी टाइटानिक भ्यू पोइन्ट जाँदैछ। राभङला साउथ सिक्किम देखि थोरै नजिक रालङ साउथ सिक्किममा पर्ने गर्छ। र त्यहाँको एकदमै राम्रो दृश्यलाई हेर्नको लागि आज जाँदैछौँ भाइ र म। र तपाईँहरूको माया, तपाईँहरूको सपोर्टको एकदमै मलाई जरुरत छ र तपाईँहरूले मलाई यसरी नै माया दिइराख्नुहोला। तपाईँहरूको माया, तपाईहरुको सपोर्ट बिना मेरो भ्लगिङको दुनियाँ अधुरो छ। र आजको टाइटानिक भ्यू पोइन्टको जति पनि भ्यू तपाईहरुलाई म सेयर गर्नेछु र यो भिडियो लास्टसम्म हेरेर इन्जोय गर्नुहोला। र यो देख्नुहुँदैछ बिहानको जुन चाहिँ घाम एकदमै राम्रो लागिरहेको छ, एकदमै राम्रो मौसम भइरहेको छ आजको दिन र जे होस् मजा आइरहेछ। र तपाईहरुले मेरो भिडियोलाई हेरेर मलाई सजेस्ट गर्न सक्नुहुन्छ मैले केमा सुधार ल्याउनु पर्ने, म त्यो कुरामा सुधार ल्याउनेछु नेक्स्ट भ्लगमा। र तपाईहरुको सजेसनको मलाई एकदमै जरुरत छ। र मेरो अस्तिको भिडियो चाहिँ फर्स्ट टाइम थियो मेरो मोटो भ्लग गरेको र एङ्गलमा थोरै कमी भएको थियो र यो पालिकोदेखिको चाहिँ मैले एङ्गल अलिक राम्रो इम्प्रुभ गरेको छु र तपाईहरुको माया, तपाईहरुको सपोर्ट मलाई दिइराख्नुहोला। र फेरि अर्को भ्लग लिएर छिटै आउनेछु। र तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। र यहाँको भ्यू एकदमै दामी देखिरहेको छ। यो माथिल्लोपट्टि भित्तामा ध्वजाहरू लगाएको रहेछ। र आजको दिनलाई चाहिँ एकदमै मजाले हामीले युटिलाइज गरिरहेको छ। यो बिहानको समय हामी बिहान रुमबाट 5 बजे उठेर हामी 5:30तिर हामी रुमबाट हिँडिसकेको थियौँ र हामी फर्केर फेरि राबोङ 9 बजीभित्रमा हामी पुग्नुपर्नेछ र त्यही अनुसारले हामी जति सक्दो छिटो छिटो घुमेर हामी फर्किनेछौँ। र यहाँको भ्यू तपाईँले देख्न सक्नुहुन्छ कति दामी देखिरहेको छ, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र टाइटानिक भ्यू पोइन्टदेखि थोरै किलोमिटर माथि हामी छौँ र एकदमै राम्रो दिन भइरहेको छ, मजा आइरहेको छ। र यो चाहिँ हो टाइटानिक भ्यू पोइन्टको फर्स्ट गेट। र फाइनल्ली अहिले चाहिँ हामी टाइटानिक भ्यू पोइन्ट आइपुगिसक्यौँ र अब टाइटानिक भ्यू पोइन्टको दृश्य म तपाईँहरूलाई देखाउने छु।
र अहिले भने चाहिँ हामी टाइटानिक भ्यू पोइन्ट आइपुगिसकेका छौँ र तपाईँले यहाँको दृश्य देख्न सक्नुहुन्छ, एकदमै सुन्दर है। र यहाँबाट चारैपट्टि डाँडा, हरियाली, वन जङ्गल अनि पारी यहाँनिर टासिडिङ, वेस्ट सिक्किम अनि साथै यहाँनिर राबङ्ला बजारहरू पनि यहाँबाट देख्ने गर्छ। र मेरो गाउँ पनि यहाँनिर यो पारी, यो जुन चाहिँ यो पारी देख्दैछ यहीँनिर हो। र एकदमै सुन्दर, यहाँ तपाईँले आएर तपाईँ एकदम रिफ्रेस हुन सक्नुहुन्छ, एकदमै राम्रो छ। र यहाँको जुन चाहिँ यो साफसफाइ पनि एकदम राम्रो प्रकारले राखिएको छ र यहाँ तपाईँले आउँदाखेरि एकदमै यहाँलाई निट एन्ड क्लिन राख्ने तपाईँकोबाट पनि त्यो कोसिस गरिदिनु होला। र जति सक्दो हामीले हाम्रो सराउन्डिङलाई सफा राख्यो भने अभियसली यो जग्गा राम्रो हुन्छ अनि हेल्थ पनि राम्रो हुन्छ हाम्रो। एकदमै राम्रो छ यो टाइटानिक भ्यू पोइन्ट र तपाईँले टाइटानिक भ्यू पोइन्टको दृश्य हेरेर मनोरञ्जन लिनुहोला। त्यहाँदेखि फेरि हामी ब्याक टु राबङ्ला। र हाम्रो खाजा आइसकेको छ, म्यागी।
र अब हामी खाजा खान्छौँ। ल भाइ सुरु गरौँ।